यो सिराको लानको जग्गाको कुरो उठाउनु हो। यो चाहिँ चाइना रेलवे कम्पनी भन्नेसँग राष्ट्रिय खेलकुद परिषदले सम्झौता गरे, सरले भन्नुभएको सही नै हो। यसमा भाडाको रकम उल्लेख छैन। त्यहाँको त्यो एउटा कबड हल, करातेको कबड हलमा म्याट हाल्ने, छानो हाल्ने र भौतिक पूर्वाधारहरू बनाइदिने र त्यो सम्पूर्ण जग्गाको चाहिँ फेन्सिङ तारबार, तल पर्खाल लाएर तारबार गरिदिने र मेन गेट लगाइदिने, अनि उनीहरूले निर्माण गरेको संरचना चाहिँ जस्तो छ त्यही अवस्थामा उनीहरूले हामीलाई हस्तान्तरण गरेर जाने भन्ने किसिमको यो सम्झौता भएको। सम्झौता बमोजिम काम नभएर मैले धेरैवटा पत्राचार पनि गरेको छु। सम्झौता बमोजिम तपाईँहरूले काम गरिदिनु, तपाईँहरूको लिजको अवधि सकिन लाग्यो, तपाईँहरूले पर्खाल पनि लगाइदिनु भएको छैन, गेट पनि बनाउनु भएको छैन, फेरि त्यो खेल्न मिल्ने सम्म बनाएर भोलि त्यहाँ फुटबल खेल्न मिल्ने नै बनाएर जानुपर्ने भन्ने किसिमको यो सम्झौतामा बोलिएको छ। अब त्यो कुरा चाहिँ कार्यान्वयनमा नआएर हामीले जिल्ला प्रशासन कार्यालयलाई पनि अनुरोध गरेका छौँ। अनि जिल्ला प्रशासन कार्यालयले त्यहाँको त्यो डिभिजन उसलाई पनि पत्राचार गरेको अवस्था छ। अब यो चाहिँ अब देश निर्माण गर्नलाई आएको, अब भोलि तपाईँहरूको यहाँ बाटो बनाउनको निम्ति यो ठाउँ चाहियो भनेर रिक्वेस्ट गरेको कारणले यो दिएको। अब त्यो बाटो एक्सटेन्सन गर्ने कम्पनी रहेछ यो चिनिया रेलवे कम्पनी, त्यसको लागि अझ फेरि पत्राचार गरेर काम चाहिँ छिटो सघाउनु पर्ने, किनभने यो सम्झौतामा बोलेको कुरो त गर्नु पर्यो, त्यहाँ खेल पूर्वाधार पनि खेल्न मिल्ने पनि हुनु पर्यो। त्यो संरचना चाहिँ भोलि हामीले उपयोग गर्न पाइयो भने त्यो त काम लाग्ला। अहिले उनीहरू जहाँ बसिरहेछन् अफिस सञ्चालन गरेर त्यो संरचना चाहिँ उनीहरूले छोडेर जाने भन्ने शर्त छ। त्यसको लागि सम्झौता कार्यान्वयनमा अझ पहल गर्ने प्रयास गर्छौँ।
हामी चाहिँ त्यहाँ साइटमा नै पुगेका थियौँ होइन, त्यहाँ खासै संरचना हामीले केही पनि देखेनौँ। मेरो अनुरोध चाहिँ यो के हो भने एउटा सर्टेन जग्गाको मात्र होइन, हामीसँग यहाँ टोटल हजुरहरूले दिनुभएको छ नि डाटा। मेरो अपेक्षा चाहिँ के थियो भने टोटल हामीसँग यहाँनिर अहिले 351 बिघा 16 कट्ठा 16 धुर जग्गा छ। त्यो सम्पूर्ण जग्गाको स्थिति के छ त्यो चाहिँ हामीले यहाँ मन्त्रालयमा डिजिटल रेकर्डै बनाउने मान्य मन्त्रीज्यूको अपेक्षा छ, इच्छा छ। त्यो चाहिँ हामीलाई हजुरहरूले स्थिति हामीले प्रयोग गरेका छौँ भने हामीसँगै छ, अथवा हामीले कसैलाई दिएको छ भने त्यो चाहियो। र हामीसँग रङ्गशाला कबर्ड हल जहाँ जहाँ छ त्यसको पनि विवरण चाहिँ हामीले एकचोटि हेर्न खोजेका छौँ। त्यति चाहिँ हजुरहरूले भोलिसम्मै गरिदिनु भयो भने ठिकै हुन्थ्यो होला।
हामी सकेसम्म चाँडै गर्छौँ।
हवस्, thank you.
त्यसो गर्नु, जति छ भोलि जाउँ, अनि बाँकी चाहिँ फलो गर्दै जाउँ।
एग्रिमेन्टमा साक्षीमा हजुर हुनुहुन्छ त्यहाँ?
म साथी छैन।
त्यो एग्रिमेन्ट गर्दै गर्दाखेरि को हुनुहुन्थ्यो तपाईँहरूमध्ये?
अब यस्तो छ, हाम्रो त्यति बेला
कति सालमा भएको भन्नु त?
ती कागजमा होला नि
5 वर्ष अगाडि।
त्यो कागज त मैले ल्याएकै छु, यहाँ एग्रिमेन्ट पेपर ल्याएको छु।
डेट कस्तो गरेको थियो?
डेट चाहिँ यो तपाईँको 2077 साल माघ महिनामा भएको छ यो। त्यति बेला हाम्रो सदस्य सचिव रमेश सिलवाल हुनुहुन्थ्यो।
हजुर,
अनि परिषदको तर्फबाट कुलबहादुर थापा प्रशासन विभागको प्रमुख हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ र चिनिया पार्टीको तर्फबाट अरू कसले गर्नुभएको छ।
सुन्नु न, तपाईँहरूसँग के छ? फेन्सिङ गर्ने त गर्ने, के को फेन्सिङ गर्ने? कोर्ट त बनाउनु त बनाउने, के को बनाउने, के छ?
यही सम्झौतामा सबै उल्लेख छ।
ब्रेकडाउन छ के छ त त्यहाँ? स्ट्रक्चर छ
यो सबै उनी एनएक्समा छ।
के छ त्यहाँ? स्ट्रक्चर नक्सा पनि छ?
नक्सा त छैन, एनएक्समा चाहिँ यस्तो यस्तो गर्ने भनेर खुलाएको छ।
होइन, त्यही त कबर्ड हल बनाउँदै गर्दाखेरि के के मेटेरियल युज हुने ब्रेकडाउन छ?
कबड हललाई चाहिँ त्यो मर्मत मात्रै भनेको छ। मैले कबड हलमा त्यो
अनि त्यही त, के कुरालाई मर्मत गर्ने? त्यो वालको हो कि त्यो प्लाईको हो कि त्यो सिमेन्ट बोर्डको हो कि के कुराको हो?
होइन म्याट हालिदिने अनि छानो फेरिदिने, झ्याल ढोका बनाइदिने भनेको छ।
होइन, त्यो त हुँदै भएन नि। म्याट हाल्ने पनि के को म्याट हाल्ने त?
त्यो कराते खेल्नको निम्ति यहाँ तपाईँको 4 लाख बराबरको भनेर उल्लेख गरेको छ।
कति लागतको म्याट हाल्ने? अनि 4 लाख बराबरको होइन, मेटेरियलको ब्रेकडाउन चाहियो, क्वालिटी के हो, कति इन्चको हाल्ने हो, कति तपाईँको कस्तो खाले मेटेरियलहरू उपयोग हुन्छ, तिनीहरूको सबै कुराको चाहियो, डायग्राम सहितको चाहियो, वेल्ड प्लान्टको चाहियो। यसरी गर्दै गर्दाखेरि हाम्रो विक पोइन्ट नै यही नै कुराहरू हो क्या। हामीले यही कुराहरू गर्दै गर्दाखेरि सबैजनाले चाहिँ हामीलाई तल्लो पारिराख्यो। हाम्रो देशको अवस्था चाहिँ मुनि जानु नै कारण यो हो। आज 4 लाख रुपियाँ त्यहाँनिर चाहिँ बराबरको चाहिँ बनाइदिने भनेको छ। अब बनायो कि बनाएन अहिलेसम्म त्यो पनि थाहा छैन। 5 वर्ष पुग्न लागिसक्यो होइन। आखिर त्यो रकम चाहिँ यदि हाम्रो कोषमा डाइरेक्ट यदि दाखिल हुन्छ भने बरु हामीले ठेक्का गर्छौँ, हामीले टेन्डर गर्छौँ, हामीसँग त रेभिन्यू गर्ने वेहरू त छ नि।
अब यसो भयो मन्त्रीजी, त्यो राजेश गुप्ता हाम्रो त्यहीँको करातेको प्रशिक्षक हुनुहुन्थ्यो, उहाँलाई नै त्यो सम्पूर्ण हेर्ने भनेर परिषदले एउटा चिठी दिएछ।
हजुर हजुर,
त्यो सम्पूर्ण चाहिँ हेर्ने, त्यो सम्झौता बमोजिमको काम भयो भएन।
होइन, हेर्ने भनेपछि त उहाँहरूले काम गर्नुभयो कि भएन, खोइ त त्यो मोनिटरिङ। त्यो तपाईँहरूले चिठी दिँदै हुनुहुन्छ भने तपाईँहरूले नै मोनिटरिङ गर्ने हो नि त, के भयो काम, कस्तो छ वस्तुस्थिति।
होइन, म आफै पनि त्यो सम्बन्धित फिल्डमा म आफै पनि गएँ, जिल्ला प्रशासन कार्यालयमा म आफै पनि उपस्थित भएर यो सहयोग गरिदिनु पर्यो, यो हाम्रो सम्झौता बमोजिमको काम गराइदिनु पर्यो भनेर मैले जिल्ला प्रशासन कार्यालयमा पिडिओ साहबलाई पनि भेटेँ। अर्याल पिडिओ साहब हुनुहुन्थ्यो, उहाँलाई भेटेर सबै कुरा राखेँ। अनि मैले राजेश गुप्ता हाम्रो करातेको प्रशिक्षक हुनुहुन्थ्यो, उहाँलाई पनि तपाईँले अलिक हल्का ल्याउनु पर्यो यो काम गराउनलाई, तपाईँको यो कबर्ड हलमा भने बमोजिमको काम भयो भन्दा उहाँले भयो भन्नुभएको थियो।
अब यो कुरा कस्तो हो भने 5 वर्षमा उहाँहरूको त्यो म्याद फेल हुँदैछ, अब 1 महिना जति बाँकी छ।
हजुर।
अब के कुरा गर्नु पर्यो भने त्यति बराबरको उहाँहरूले चाहिँ त्यहाँनिर साँच्चीको बनाउनु भएको छ कि छैन त्यसको अनुगमन एउटा टोली बनाउनुहोस्, छैन भने त्यो रकम चाहिँ हाम्रो मन्त्रालयमा दाखिल गर्नु पर्यो। र नयाँ लिज उहाँहरूले चाहिँ ठिक छ हाम्रो विकासमा कन्ट्रिब्युसन दिइरहनु भएको छ, तर हाम्रो पनि केही त ल नियम कानुन छ नि, हामीले त यहाँ विधिवश अगाडि बढाउने काम कारबाही भन्छौँ नि जहिले पनि। भनिसकेपछि थप हामीले नयाँ लिज गर्दाखेरि दिँदै गर्दाखेरि यहाँ हाम्रो विकासको छ, खेलकुद विकासको छ, त्यसमा पैसा लिएर आउँ न हामीले चाहिँ, अनि पो हामी बलियो हुन्छ त। अब हामीले पैसा लिएर आउँदैन कतैबाट पनि। अनि।